दर्शकवृन्द, यहाँहरूलाई जानकी समाचारमा स्वागत छ। धनुषाको विदेह नगरपालिका 2 स्थित दुबीमा गए राति करेन्ट लागेर 55 वर्षीय पण्डितको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले जनाए अनुसार गए राति सुत्नका लागि जाँदै गर्दा फलामले गेटमा करेन्ट प्रवाह भएपछि पण्डित गम्भीर घाइते भएका थिए। उनलाई तत्कालै उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याएपछि चिकित्सकले भने मृत घोषणा गरेका थिए। पण्डित जन्मजात अपाङ्ग थिए। उनी राति सुत्ने क्रममा घरको मुख्य गेट बन्द गर्न खोज्दा करेन्ट लागेको प्रारम्भिक अनुसन्धानमा खुलेको धनुषा प्रहरीले जनाएको छ। घरमा बिजुलीको तार कटेपछि फलामको गेटमा करेन्ट प्रवाह भएको कारणले दुर्घटना भएको आशंका गरिएको छ। स्थानीयवासीका अनुसार हरि पण्डित बालबालिकालाई ट्युसन पढाएर जीविकोपार्जन चलाउँदै आएका मेहनती व्यक्ति थिए। उनको परिवारमा एक छोरा र एक छोरी रहेका छन्। छोरा विदेशमा छन् भने छोरीको विवाह भइसकेको छ। श्रीमती भने श्रीमानको निधनको समाचार सुनेपछि अचेत रहेको आफन्तजनले जानकारी दिए। धन्यवाद।